ओलीले पनि चाहेर त मान्छे मारेन होला भन्ने हुन्थ्यो। अब उहाँहरू त पढाउन थाल्नु भएको छ, एउटा भिडियो देख्नुभयो होला, पहिला संसद जल्यो अनि गोली चल्यो होइन। अब यस्ता कुराहरू अब के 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 छ,
उहाँले त भयङ्कर चिजहरू पढाउँदै हुनुहुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ थाहा छैन। अब एकजना चुनावमा लडेको मान्छेलाई मैले भनेको नभनी त्यो म आम नागरिकको पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ महामूर्ख भयो कि, महामूर्ख भयो कि, नर्मल मूर्ख त हुँदै होइन कि, सङ्गठन पुरै ध्वस्त होइन, पार्टीका नेताहरू पुरै रुष्ट। अब उहाँले नै बनाएको राष्ट्रपति विद्यादेवी भण्डारी, म आजको दिनमा ओलीको ठाउँमा हुन्थेँ भने होइन, जीवनमा कहिले नै हुन नपरोस् प्रभु, तर पनि होइन
नपरोस् नपरोस्, अर्को जन्ममा पनि जन्मिने नपरोस्
नपरोस्, तर काल्पनिक रूपमा पनि हुन्थ्यो भने चाहिँ म चाहिँ आफ्नो पार्टीका नेताहरू जसलाई उहाँले थिच्नुभयो, दबाउनु भयो होइन, ठोक्नुभयो, अहङ्कारले पेल्नुभयो, म राखेर आजको दिनमा माफी माग्थेँ
है।
र let's unite, मबाट गल्ती भयो, अब अहिले छोड्ने हो कि यो 21 गतेपछि छोड्ने हो कि कहिले छोड्ने हो, मिलेर काम गरौँ, गल्तीहरू भएका छन्, यो त स्मार्टनेस हो नि होइन, यति त हुनु पर्यो नि।
एक्ज्याक्टली।
ल हामीबाट गल्ती भयो, अब मैले नि त्यो भनौँ न, अब यो गरे हो होइन, सरकारको मेरो नैतिक दायित्व हो, यस्ता घटनाहरू नहुनु पर्थ्यो भन्ने आम जनतासँग माफी माग्ने होइन, बालेनलाई पनि सरस स्वीकार्ने होइन, तपाईँ आउनुभयो धन्यवाद भन्ने, आफ्ना पार्टीका मान्छेहरूलाई पनि मोटिभेट गर्ने, माफी माग्ने, आफ्नैसँग माफी माग्ने न हो, त्यो गर्नुपर्ने। उहाँ त झन् धेरै पेल्ने, टिकट नदिने होइन, अहङ्कार प्रदर्शन गर्ने, त्यो सबै
त्यो चाहिँ त्यो अहिलेदेखिको होइन रहेछ उहाँको त्यो क्रूरता, यो पहिलेदेखि नै त्यस्तै ढङ्गमा चल्ने रहेछ।
थियो। त्यो कहिले कहिले कम्युनिस्ट पार्टीकै मान्छेहरूले भनेको सुनिन्छ कि, त्यो अरू इन्टरभ्यूतिर पनि आइरहेको हुन्छ, उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ भने, अब मेरो त सङ्गत छैन होइन, मैले अरू सबै पूर्व प्रधानमन्त्रीहरूसँग कहिले भेट्ने, चिया खाने, गफ गर्ने, नलेज सेयरिङहरू गर्ने अवसर पाएको छु। उहाँसँग चाहिँ अवसर जोराउन पनि कहिले पनि मन लागेन,
मनै लागेन।
कहिले पनि मन लागेन। उहाँले एकचोटि बोलाउनु भएको थियो, अब त्यो गइएन होइन, त्यो अलि अगाडिकै कुरा, 3-4 वर्ष अगाडिको कुरा हो।